संसदलाई बन्धक बनाएर सरकार अध्यादेश मार्फत चल्न खोजेको भन्दै यतिबेला विपक्षी दल सरकारसँग रुष्ट छन्। पटक पटक हिउँदे अधिवेशन आह्वान गर्दा पनि संसद आह्वान गर्नुको सट्टा धमाधम सरकारले अध्यादेशहरू जारी गर्न थालेपछि विपक्षी सरकार विरुद्ध एक भएका हुन्। सामान्यतः मङ्सिरको अन्तिम साता र ढिलोमा पुसको मध्यतिर अधिवेशन आह्वान गर्नुपर्ने भए पनि वर्तमान सरकारले अधिवेशन बोलाउन छोडेर एकपछि अर्को गर्दै अध्यादेशहरू जारी गर्नुलाई विपक्षी दलले सरकारको स्वेच्छाचारी रवैयाको रूपमा बुझेका छन्। लोकतान्त्रिक विधिलाई लत्याएर वर्तमान सरकारले अध्यादेशको बाटो रोज्दै अवैधानिक र अलोकतान्त्रिक तरिका अपनाइरहेको विपक्षीहरूको आरोप छ। कानून निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई दिने गरिए पनि आह्वान गर्ने ढिलाइ गरेर अध्यादेश ल्याएको भन्दै सरकारले नियमित अधिवेशन छिटो नबोलाए विशेष अधिवेशनको माग गर्ने सम्मको तयारी विपक्षी दलको छ।
सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
संसदलाई बन्धक बनाएर सरकार अध्यादेश मार्फत चल्न खोजेको विपक्षी दलले आरोप लगाइरहँदा सरकार भने यसको बचाउ गरिरहेको छ। सरकारले सकारात्मक र दूरगामी महत्वका नीति निर्माण गरिरहेको प्रधानमन्त्रीको जिकिर छ। देश र जनताको मतलब नहुनेहरूले नै सरकारले गरेका राम्रो कामको विरोधमा लागिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्।
संसदको बर्खे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। यसअघि एउटा अधिवेशन पूरा भएको 3 महिनाभित्र अर्को अधिवेशन बोलाउने अभ्यास रहँदै आएको छ। तर ओली नेतृत्वको सरकारले 5 महिना लाग्दा पनि अधिवेशन आह्वान गर्न आलटाल गर्दै आएको छ। बरु अधिवेशन आह्वानको साटो एकपछि अर्को गर्दै अध्यादेशहरू ल्याइरहेको छ। सरकारले हालै मात्र सिफारिस गरेका 4 अध्यादेशहरू राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार जारी गरिसक्नु भएको छ, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 रहेका छन्। बुधबार मात्र पनि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको छ। सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको विपक्षी दलहरूले आरोप लगाएपछि यसको बचाउमा प्रधानमन्त्री ओलीले अध्यादेशका विषयवस्तु सार्वजनिक गर्नुभएको छ।
यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन।
पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्।
संसद जनताको सर्वोच्च थलोका रूपमा हेरिन्छ, जहाँ जनप्रतिनिधिले कानून निर्माणका साथै जनसरोकारका विविध विषयमा आवाज उठान गर्दछन्। तर त्यही संसदको अधिवेशन आह्वानमा सरकारले चासो नदिँदा जनतामा संसदीय प्रणालीप्रति नै वितृष्णा सिर्जना हो कि भन्ने खतरा समेत बढेको छ। त्यसैले सरकारले गम्भीर भएर छिटोभन्दा छिटो अधिवेशन आह्वानमा तदारुकता देखाउन जरुरी देखिन्छ। एपी1 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा कमला सुवेदीको रिपोर्ट।